देखि नै यहाँ चाहिँ यो लिच्छवी कालमा हाम्रो यता तामो खानी रहेछ यो भन्ने अहिले पूर्व अनुमान गरिन्छ। तामो खानी हामीले यो अहिलेसम्म वृन्दावनमा मात्र देखेको थियौँ।
Hello guys, welcome back to my channel. आज चाहिँ अस्ति पानी आएको थियो, हिजो अल्छी लाग्यो। अनि आज चाहिँ हामी ठुलो मम्मी घर टिका लाउन जाँदैछौँ। मलाई चाहिँ हजुरआमाले पनि टिका लाउन आएन भन्दै कराउँदै हुनुहुन्छ। म चाहिँ हजुरआमा घर जान लागेको है अहिले टिका लाउनलाई। अब फेरि त्यहाँबाट टिका लाउन आएर माथि जानुपर्छ। हजुरआमाको घरमा गएर टिका लाएर ठुलो मम्मीको घरमा जान्छु म चाहिँ अब। हजुरआमा हुनुहुँदो रहेछ। हजुरआमा ल टिका लगाइदिनु, टिका लगाइदिनु। आन्टी कहाँ जानु लाग्नु भयो? टाढै?
घरमै।
ल मामाहरू जाऊ, ठुलो मामी घर जानु लाग्यो। हजुरआमा ढिलो भयो खाने होला।
अझ निस्के छैन। हेलो हेलो गाइज, खै बाबु हेलो गाइज भनिदेऊ। हामी मामाहरू जान लाग्यो हो भनिदेऊ।
केमा जाने आन्टी?
हिँड्दै नजाने।
जान्ला हो र?
होइन होइन भन्दिनँ।
ए आन्टी चाहिँ छुई हुनुभएको थियो ठ्याक्कै टिकाकै दिनमा। मामाहरू जान पनि पाउनु भएन, घरको टिका चाहिँ आज लाउनु भएछ। चाहिँ हजुरआमा घर टिका लाउन लागेँ। हजुरआमा झ्याल खोल्नु। सबै मलाई? ओ my God, हजुरआमाले त जमरा हो र?
कति छ जमरा हाम्रो?
अँ यसपालि अनि मरिगाउँमा नि उतै राखेर रहेछ जमरा।
मरिगाउँले भनेर राखेको थियो चौकरी, त्यो चाहिँ चलान्छ।
ए किन मरिगाउँले उतै राखेर?
के छ उहीँ राखेको नि?
ठ्याक्कै नि ठ्याक्कै। यहाँनिर है।
भाग्यमानी भएस्।
अनि अरू?
कष्ट केही नलागोस्, साँचो कुरो होस्।
जहिले यही आशीर्वाद पाइरहेको छु, कहिले आँटेको कुरा पुरा हुँदैन हजुरआमा।
अरू सब जाने छैन। आमालाई मैले सिकाउनु पर्ने हुन्छ कि
हो र? ओके, हामी चाहिँ हिँड्ने चिया बनाउनु लाग्यो। अब I think चिया खाइसकेर हिँड्छौँ होला अब हामी। के नखोलिकन लुगा लगाएको छु मैले चाहिँ। जाऊँ भनेको अहिलेसम्म जाने बेलै भएन। अघि नै रेडी भएर हिँड्नु हुनुहुन्छ है। फाइनली हामी चाहिँ आइपुग्यौँ मम्मी घर। कहाँ लाग्नुभयो मम्मी? अब मम्मी हुनुहुन्छ।
ए ऊ यहाँ घाँस रहेछ त। तपाईँ कसो यो?
हामी चाहिँ आइपुग्यौँ मम्मीको घरमा। यहीँ पनि छ रहेछ त।
भुरालाई किन हाली अनि भुरा पर्दैन नि त।
पिङ खेल्न अब एकचोटि।
ल ल, म अरू बच्चालाई हाले।
बच्चालाई भन्न सुहाउँछ यो पिङ।
कस्तो थियो भने यो?
यो बाहया चाहिँ हामी चाहिँ तल मन्दिर हेर्न जाँदैछौँ। अब मन्दिर हेर्न जान लाग्यो। खै सानो सानो भाइ बहिनीहरू छुडाउन त। भुइँसीले नि माग्यो त हौ, भुइँसीले नि माग्यो त।
हो र?
यो आँपको बोट होइन, आँप फले हो।
फलेर सक्छ होला नि।
ए छिटो सकिने बेला भएन नि, सकिने बेला भयो र?
सकिने बेला भइसक्यो।
ए हामी चाहिँ काउलीबारीमा ट्याक्क आइपुग्यौँ। काउली टन्नै छ।
हेलो गाइस।
काउली बेच्ने बेला भइसक्यो।
भयो हजुर।
ए बिक्रीमा छ है काउली चाहिँ।
बिक्रीमा छ, चाहिन्छ भने हेर्नुहोस् यहाँ एकदम
राम्रो अर्ग्यानिक हो, आफ्नै खेती हो।
अर्ग्यानिक हो यी। आफ्नै खेती, यस्तो मजा मजाको सेतो चकिलाई।
कहाँ लानु लाग्यो?
यो बेच्नलाई।
घर हो? घर लानु लाग्यो भने क्या अहिले?
घरमा लान लाग्यो।
ए, यहीँबाट हालेर प्याक गरेर बेच्ने होइन?
अब यो थोरैको लागि आउँदैन, पर्सम्म पुर्याउनु पर्छ।
यति हो आजको लागि चाहिँ, यति नै रहेछ।
यति हो।
अर्कोचोटि चाहिँ 10-20 झोला 20 झोला कति कति भइरहेको हुन्छ।
हेर।
यो चाहिँ धान खेत कस्तो राम्रो छ है यो धान खेत चाहिँ। त बिस्तारै हिँड्नु है। मेरो नि खुट्टा किला लागेर बिरामी, दाइको चप्पल चिप्लो, एक ठाउँमा दाइ चिप्लिनु भयो, कति ठाउँ चिप्लिने हो हामी थाहा छैन आज। दाइ हामी मन्दिरभित्रै चाहिँ जान्छौँ कि जाँदैनौँ? गुफाभित्रै?
हामी मन्दिरभित्र जान्छौँ, मन्दिर हेर्छौँ, सप्तकन्या गुफा हेर्छौँ, सप्तकन्या मन्दिर हेर्छौँ, अनि बनबुढा बनबुढी हेर्छौँ।
गुफाभित्रै अनि
दुधकुन्नामा
बनबुढा बनबुढी भने चाहिँ के रहेछ खासमा?
यो यता यो बनबुढा बनबुढी भनेको एउटा हाम्रो परम्परादेखि चल्दै आएको एउटा मूल्य मान्यता मात्रै हो यो। त्यसको मैले पनि आधिकारिक रूपमा के हो भनेर पत्ता लगाइसकेको छैन।
ए भन्नु त।
हेलो नमस्ते, आज हामी दसैँको अन्तिम दिन हाम्रो थाहा नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पर्ने यो सप्तकन्या गुफा, सप्तकन्या मन्दिर अनि बनबुढा बनबुढी नन्दी, अनि त्यसपछि आएर हामी अर्को दुधकुन्ना महादेव सँगसँगै एकदम यो मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने यो हामी विशेष त हाम्रो रहस्यको गुफा सप्तकन्या गुफा हेर्न हामी जाँदैछौँ। अब हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ। हामी यो सप्तकन्या, हाम्रो मेन उद्देश्य भनेको हाम्रो यो सप्तकन्या गुफा हेर्ने नै रहेको छ। सप्तकन्या गुफा सँगसँगै त्यहाँ वरिपरि रहेका पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू सँगसँगै हामीले यो उत्तरी क्षेत्रमा रहेको सप्तकन्या गुफा पर्यटकको लागि आकर्षकको केन्द्र बन्दै गरेको कुरा हामीले थाहा पाएकोले हामी पनि यो पर्यटन प्रवर्धनको लागि हाम्रो यात्रा अगाडि बढिरहेको छ। मकवानपुर जिल्लाको उत्तरी क्षेत्रको एउटा पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढ्दै गरेको यस सप्तकन्या गुफा अहिले चाहिँ विभिन्न नगरको सहयोग, जिल्ला विकासको सहयोग र स्थानीय जनश्रमदान सँगसँगै स्थानीयवासीहरूको योगदान, स्थानीयवासीहरूको मेहनत, स्थानीयवासीहरूको इच्छा, स्थानीयवासीहरूको चाहना, स्थानीयवासीहरूको रहरले आज हामी सप्तकन्या गुफालाई हामी पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढाउँदैछौँ। यहाँ भएको विभिन्न किसिमको धार्मिक स्थलहरू सँगसँगै एउटा रहस्यमय सप्तकन्या गुफा सँगसँगै यहाँको झरना, यहाँको पर्यटकीय रमणीय वातावरणले हामीलाई लोभ्याउने नै छ। हाम्रो आन्तरिक पर्यटकको लागि एउटा घुम्नको लागि महत्त्वपूर्ण स्थल बन्नेछ सप्तकन्या गुफा। यो सप्तकन्या गुफा अन्तर्गत रहेको रहस्यको शिवलिङ्ग हामीले यो उत्तरी क्षेत्रमा देखेको शिवलिङ्ग मध्ये महत्त्वपूर्ण शिवलिङ्ग र रहस्यको शिवलिङ्ग हामीले यो अहिलेसम्म वृन्दावनमा मात्र देखेको थियौँ। यस्तो शिवलिङ्ग हाम्रो यहाँ सप्तकन्या गुफामा, सप्तकन्या गुफाको आसपासमा हामीले यो रहस्यको शिवलिङ्ग देखेका छौँ। यो अहिलेसम्म बनबुढा बनबुढीको बारेमा हामीले अनुसन्धान र खोज गर्दा पनि पत्ता लागि नसकेको कस्तो यो देवता हो, यसले यो हामीले कुन उद्देश्यको रूपमा पूजापाठ गर्छौँ भन्ने कुरा पनि आजसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ। त्यसैले हामीले यसको नाम बनबुढा बनबुढी, यो घरमा नबस्ने, घरमा खानीको रूपमा, कुलको रूपमा नरहने देवताको रूपमा हामीले बनबुढा बनबुढीलाई लिन्छौँ। अब हामी हाम्रो आकर्षकको केन्द्र हामी सप्तकन्या मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। सप्तकन्या यो आराध्य देव, विभिन्न कन्या, 7 कन्या मध्ये कन्याहरूलाई सप्तकन्यालाई हामीले सातवटा कन्याको रूपमा लिन्छौँ। त्यस सप्तकन्या यो हाम्रो आस्थाको केन्द्र, आस्थाको धरोहर, आस्थाको विश्वासको रूपमा हामीले सप्तकन्या मन्दिरलाई लिन्छौँ।
कपाल लगाइरहेको रहेछ
यो हामीले सप्तकन्या मन्दिरमा चाहिँ विशेष पुजारीहरूको व्यवस्था गर्छौँ। यहाँ चाहिँ विशेष गरी रुम्बाबाट एउटा पुजारीको व्यवस्था गरिएको छ भने अर्को चाहिँ अर्यालहरूबाट अर्को पुजारीको व्यवस्था गरिएको छ। यहाँ सम्भवतः रुम्बा र अर्यालहरूले मात्रै पूजापाठ गर्ने भएकोले अन्य भक्तजनहरूको लागि मात्र धुप बाल्ने अनि धुप बालिसके पछाडि आफ्नो मनोकामना पुरा गर्नको लागि, आफ्नो मनमा लागेको इच्छालाई पुरा गर्नको लागि मात्र हामीले सप्तकन्यालाई दिने गरेका छौँ।
हेर्नु
सप्तकन्या मन्दिर सँगसँगै अर्को एउटा मन्दिरको स्थापना भएको छ। यो चाहिँ यहाँका स्थानीयवासीहरूले आफ्नो पितृ उद्धारको लागि, एउटा आफ्नो पितृहरूको सम्झनाको लागि, आफ्नो पितृहरूको मोक्ष प्राप्तिको लागि निर्माण गरिएको यस सप्तकन्या मन्दिर सँगसँगै एउटा पितृ उद्धारको लागि सानो मन्दिरको निर्माण गरिएको छ। यो चाहिँ खास गरी यो पितृ उद्धारको लागि निर्माण गरिएको मन्दिर हो। यसमा कुनै पनि किसिमको काटमार गर्न पाइने छैन, कुनै पनि किसिमको हत्या हिंसा गर्न पाइने छैन। यसमा विशुद्ध धूपबत्ती दीप र अन्य नैवेद्यसम्म चढाउन पाउने व्यवस्था गरिनेछ भनेर यहाँको स्थानीयवासीहरूको एउटा समितिबाट निर्णय गराई पारित गराई लागू गरिएको छ। क्रममा विभिन्न यहाँ भएका 17वटा यहाँ हाम्रो थाहा नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्ने 19वटा जात जातिहरूको सहयोगमा 19वटा टोल छिमेकको आधारमा यो मन्दिर निर्माण गरिएको हो। सामूहिक रूपमा निर्माण गरिएको यस मन्दिरको मुख्य उद्देश्य भनेको आफ्नो पितृहरूको उद्धारको लागि निर्माण गरिएको छ। 8 भन्ज्याङ अन्तर्गत भन्ज्याङ र बाहुन गाउँ अन्तर्गत रहेका थिङ परिवार, भुजेल परिवार, रुम्बा परिवार, लामा परिवार, भलान परिवार, खड्का परिवार अनि विश्वकर्मा परिवार, अर्याल परिवार, कार्की परिवार र थापा परिवारहरूबाट यो मन्दिर निर्माण गरिएको हो। र यहाँ विभिन्न कार्कीमा पनि दुईवटा कार्की, एउटा मुडुल्ला कार्की र अर्को सुतारे कार्कीको छुट्टै व्यवस्था गरिएको छ। यो छुट्टा छुट्टै कार्की कार्की भनिए तापनि यहाँ यो भन्ज्याङमा मुडुल्ला कार्की र सुतारे कार्कीको बसोबास रहेको छ। अर्को यहाँ छुट्न गएको जाति छ यो परिवार। यो हामीले सिलाइ बुनाइको लागि प्रयोग गर्ने परियार जातिहरूको बसोबास छ। जस्तै हामीले राष्ट्र प्रसिद्ध राजु परिवारको नाम त हामीले सुनेका छौँ, उनकै जात जाति अन्तर्गत रहेको यो परिवार जातिले पनि यस मन्दिर निर्माणमा महत्त्वपूर्ण योगदान गरेका देखिन्छ। सँगसँगै यहाँ विशेष गरी यो मन्दिर निर्माणमा अर्याल परिवारको महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यस्तै खड्का साथसाथै यहाँ रहेको अर्को सुतारे कार्कीको पनि अत्यन्त सहयोग देखिन्छ। यहाँ रहेका विशेष गरी यहाँ यो मन्दिर निर्माणमा चाहिँ अर्याल परिवारकै महत्त्वपूर्ण भूमिका छ। यो मन्दिर निर्माण गर्ने क्रममा मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि श्री शङ्कर अर्याल नै रहनु भएको छ। उहाँकै सोच, उहाँकै योजना, उहाँकै निर्देशन अनुसार यो मन्दिर निर्माण गरिएको हो।
यहाँ चाहिँ हाम्रो पानीको धाराको व्यवस्था पनि गरेको छ, रेस्ट गर्ने पनि व्यवस्था छ है।
ल, हाम्रो यो चाहिँ अब उत्तरी क्षेत्रको एउटा नमुना पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गरेको यो सप्तकन्या गुफा, सप्तकन्या मन्दिर अनि यस आसपास रहेको विभिन्न धार्मिक स्थलहरूको चाहिँ हामीले खास यसको मेन उद्देश्य भनेको पर्यटकीय प्रवर्धनको लागि हो। हाम्रो थाहा नगरमा आन्तरिक पर्यटक पर्यटक र बाह्य पर्यटकको लागि एउटा आकर्षकको केन्द्रको रूपमा स्थापना गर्ने गरी हामी अब हाम्रो आगामी दिनको योजना चाहिँ यहाँ 108 शिवलिङ्गको स्थापना, बर पिपलको वृक्षारोपण सँगसँगै हामीले यहाँ पारिजातको पनि वृक्षारोपण गर्ने हाम्रो योजना छ। यो आगामी वर्षहरूमा छिटै यो आगामी वर्षहरूका कार्यक्रमहरूमा नगरसँग समन्वय गरेर नगरपालिका, स्थानीय वडा कार्यालयहरूसँग साझेदारी गरेर हाम्रो यो कार्यक्रम सुसम्पन्न हुनेछ। यहाँ हाम्रो सुसम्पन्न गर्नको लागि हाम्रो विभिन्न समुदाय अघि नै हामीले भिडियोमै बोलिसकेका छौँ। यहाँ रहेको विभिन्न अब जात जातिहरूले पनि उनीहरूको इच्छा चाहना अनुसार हामी यो कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। अब हाम्रो आकर्षकको केन्द्र हामी सप्तकन्या गुफातिर हाम्रो यात्रा सुरु गर्नेछौँ। अब हाम्रो यात्रा हामीले चाहिँ विभिन्न यो सप्तकन्याको आकर्षकको केन्द्रमध्ये हामी अर्को स्थानतर्फ हामी यो दुधकुण्डा महादेव, हामी दुधकुण्डा महादेवको दर्शन गर्नेछौँ। र दुधकुण्डा महादेवको बेली विस्तार गर्नुपर्दा यहाँ चाहिँ हाम्रो यहाँ नन्दीको शिरबाट निस्किएको दुधबाट यो दुधकुण्डा महादेव बनेको भन्ने प्रचलन छ। यसका आधारमा हाम्रो यो अर्को आकर्षकको केन्द्रमध्ये हामी दुधकुण्डा महादेवतर्फ अगाडि बढ्नेछौँ।
ल, हामी चाहिँ दुधकुण्डमा गयौँ। दुधकुण्ड महादेव चाहिँ एकदम रहस्य हुनुहुन्छ क्या। दाइ, उ त्यो के हो? उ त्यो के हो दाइ?
यसको नाम मलाई ठ्याक्कै याद चाहिँ गरिनँ मैले, यसको नाम मैले अहिले भन्न सकिनँ। यो एक प्रकारको वनस्पतिको रूपमा लियौँ।
त्यो सर्पको मकै भन्छ नि, त्यस्तै होइन? होइन? अहो, अन्त अर्कै भन्नुहुँदो रहेछ। यहाँनिर दुधकुण्डमा चाहिँ ठ्याक्कै दुध निस्किनुहुन्छ। हामी त्यहाँ जाँदैछौँ।
अब हामी अब दुधकुण्डा महादेवको दर्शन गर्नेतर्फ जानेछौँ। दुधकुण्डा महादेव एउटा आराध्य देव शिवजीको अर्को एउटा रूपको रूपमा हामीले दुधकुण्डा महादेवलाई लिनेछौँ। दुधकुण्डा महादेवको हामी अब दर्शन गर्नतर्फ लाग्दैछौँ।
दाइ, राम्ररी हिँड्नु है।
हाम्रो अर्को यो आकर्षक केन्द्रमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। साँच्चीकै हामीले यो पानी, स्वच्छ पानी छ। यसरी उभाएर हेर्दा हामीले पानीको रूप देख्छौँ भने यहाँ तल हाम्रो पोखरीमा हामीले दुध जस्तै पानीलाई देख्नेछौँ। त्यसैले यस ठाउँको नाम दुधकुण्डा रहन गएको। हामीले पानी यसरी उठाउँदाखेरि हाम्रो शुद्ध पानी, सफा पानी, स्वच्छ पानी देख्छौँ भने हामीले यसरी कुवामा लाँदाखेरि हाम्रो यो दुध जस्तै हामीले दुधमा पानी हालेर दुधको कलर र पानीको कलर हामीले छुट्याउन नसके जस्तै हामीले यहाँ पनि दुध र पानीको कलर छुट्याउन सक्दैनौँ। यसो हाल्ने हो।
झर्ना खा भन्दै हाल्ने क्या। झर्ना। अब हामी फर्किँदैछौँ मौसमबाट। ओके, अब चाहिँ हामी फर्क्यौँ, माथि गयौँ गुफा हेर्नको लागि। दाइ, यतापट्टि नि अर्को गुफा छ होइन?
अहिले यो गुफामा चाहिँ हामीले मौसमको कारणले हामी जान सक्दैनौँ।
ए, हाम्रो यहाँनिर चाहिँ दुईवटा गुफा हुनुहुन्थ्यो। यहाँ तल चाहिँ हामी जान सक्छौँ, उतापट्टि चाहिँ हामी जान सक्दैनौँ, किनभने अचेलको मौसम खराब भइरहेछ नि त। पानी खोलो धेरै ठुलो छ होइन, अनि अलिक रिस्की पनि छ।
यो थाहानगर पालिका अन्तर्गत हाम्रो आकर्षकको केन्द्र हामी सप्तकन्या गुफातर्फ अगाडि बढ्दैछौँ। हाम्रो यो सप्तकन्या गुफा हाम्रो यो परापूर्व कालदेखि नै यहाँ चाहिँ त्यो लिच्छवी कालमा हाम्रो यता तामो खानी रहेछ यो भन्ने अहिले पूर्व अनुमान गरिन्छ। तामो खानीको रूपमा रहेको र लिच्छवी काल पछाडि त्यस पछाडि कसैले पनि यसको खोजी कार्य नभएर
भन्नु त म अगाडि आउँछु।
त्यत्तिकै बन्द हुन पुगेको रहेछ। र अहिलेसम्म यो सप्तकन्या गुफाको द्वार मात्र थाहा पाइन्छ।
त्योभन्दा अगाडि हामी सप्तकन्या गुफाको अन्य गुफाहरू, पोखराको महेन्द्र गुफा अनि चमेरी गुफा भन्दा यो सप्तकन्या गुफाको परिवेश चाहिँ छुट्टै छ। अन्य गुफाहरूमा हामीले महेन्द्र गुफा, चमेरी गुफामा चाहिँ हामीले एक ठाउँबाट निस्केर अर्को ठाउँसम्म जाने बाटो पाउन सक्छौँ भने हाम्रो यो सप्तकन्या गुफाको रहस्य चाहिँ के छ भने अहिलेसम्म हामीले जुन प्रवेशद्वारबाट हामी जान्छौँ त्यो द्वारबाटै हामी फर्किनुपर्ने अवस्था छ। अहिलेसम्म हाम्रो यो सप्तकन्या गुफाको द्वार पत्ता लागिसकेको छैन। छिर्ने द्वार मात्र थाहा छ, त्योभन्दा अरू हामीलाई जानकारीमा छैन।
हजुर,
दुई दिन परेको यो अविरल वर्षाको कारण अहिले सप्तकन्या गुफामा जानको लागि अलि कठिन भइरहेको अवस्था छ, किनभने यहाँ यो जाने बाटोमा मूलको कारणले हामीलाई जान पनि असाध्यै असहज महसुस भइरहेको छ।
म अगाडि जान्छु। म अगाडि जान्छु।
सप्तकन्या गुफा जाने रहर हुँदाहुँदै पनि हाम्रो यो अविरल वर्षाको कारणले हामीले हाम्रो निर्धारित कार्यक्रमभन्दा हामी ठ्याक्कै 4 दिन पछि सरेर हाम्रो यो सप्तकन्या गुफा हेर्ने योजना सफल हुँदैछ। हामी अब सप्तकन्या गुफातर्फ अगाडि बढ्दैछौँ। हामी करिब करिब अब सप्तकन्या गुफाको नजिक नजिक पुग्दैछौँ। यो सप्तकन्या गुफा एउटा रहस्यको गुफा, एउटा खोजीको गुफा, एउटा अनुसन्धान गर्नुपर्ने गुफाको रूपमा हामीले यस सप्तकन्या गुफालाई लिन्छौँ। सप्तकन्या गुफाको द्वारतिर हामी प्रवेश गर्दैछौँ। सप्तकन्या गुफालाई हामीलाई जानलाई चाहिँ त्यो पानीको कारणले असहज बनाउला कि भन्ने छ। हामीले सप्तकन्या गुफाभित्र छिर्न नसके तापनि हामीले सप्तकन्या गुफालाई नजिकबाटै हेर्नेछौँ। हाम्रो सप्तकन्या गुफा यो हुनेछ। हामी वर्षाको कारणले चाहिँ हामी सप्तकन्या गुफामा जान सकेनौँ, पानीको कारणले सप्तकन्या गुफा जान सकेनौँ, तर सप्तकन्या गुफाको द्वार चाहिँ यो हो। यहाँ सप्तकन्या गुफालाई हामीले नामाकरण गरी सप्तकन्या गुफा राखेका छौँ। हामीले चाहिँ सप्तकन्या गुफाभित्र छिर्ने रहर गरेर हामी आएका थियौँ। यो अविरल वर्षाको कारणले हामीले सप्तकन्या गुफा चाहिँ हाम्रो छिर्ने रहर चाहना चाहिँ हाम्रो अधुरै रह्यो। हाम्रो मिसन चाहिँ सप्तकन्या गुफामा जाने र सप्तकन्या गुफाको त्यो रहस्यलाई खोजी गर्ने र यहाँहरू समक्ष प्रस्तुत गर्ने हाम्रो योजना थियो। हेर्नुहोस् न, यहाँ पानीको कारणले हामीले हाम्रो यो दुई दिनसम्म परेको अविरल वर्षाको कारणले हामीले सप्तकन्या गुफा चाहिँ भित्र छिरेर सप्तकन्या गुफाको यो रहस्य खोजी गर्न चाहिँ हामी असमर्थता भएका छौँ। हेर्नुहोस् न, यहाँ पानी, चिप्लो बाटो र असजिलो बाटोको कारण हाम्रो योजना चाहिँ सफल हुन सकेन। अब हामी हाम्रो आकर्षकको केन्द्र एउटा नन्दी महादेव बाँकी नै छ। हामी नन्दी महादेवको दर्शन गर्नेछौँ र अनि हाम्रो यात्रा हामी आफ्नो गन्तव्यतर्फ जानेछौँ।
ल अब चाहिँ हामी घर जाँदैछौँ। हामी चाहिँ मन्दिर गुफा एन्टर गर्न सकेनौँ, किनभने हिजो अस्ति लास्टै ठुलो पानी परेको थियो, भारी वर्षाको कारण बाटो चिप्लो थियो, ठुलो ठुलो आएको रहेछ। हामी चाहिँ गुफा एन्टर गर्छौँ नेक्स्ट टाइम चाहिँ। अहिलेको लागि चाहिँ बाई बाई। अब नन्दी महाराज ठाउँमा जान्छौँ हामी।
र अब हामी हाम्रो यात्रा चाहिँ अर्को गन्तव्य हाम्रो नन्दी महाराज हुनेछ। नन्दी महाराजलाई हामी दर्शन गरेर हाम्रो यात्रा अन्त्य हुनेछ। हाम्रो नन्दी महाराज चाहिँ अब हामी दर्शन गर्नेतर्फ जाँदैछौँ। नन्दी महाराज।
हाम्रो यो यसको शिर हामीले हेर्नेछौँ र अन्य अन्य शिलाहरूको भन्दा पृथक र अनौठो छ, त्यसैले उसको नाम नन्दी महाराज छ। यो नन्दी महाराजको चाहिँ यहाँ हाम्रो स्थानीयवासीको एकजना विद्वान व्यक्तिले चाहिँ यो आस्थाको केन्द्र होइन भनेर यसको चाहिँ यतातिरको जस्तो साइड यतातिर पनि थियो, तर यो एकजना यहाँको स्थानीयवासीले त्यो फुटाइदिएर यसको अझ आकृति हामीले फरक देख्न सक्छौँ। Short video.
हामी दिदीबहिनी एउटा फोटो खिच्देऊ न त्यहाँ ठिक छ। ए दिदी, एउटा फोटो खिच्नु पर्यो तपाईँको।
ठुलियामा घर आउनु नबिर्सिनु, ठुलियामा घर आएपछि दाजुभाइ घर
आशिक यस्तो होइन कि अरूमा केही दिनु न हौ।
नबिर्सिनु, उन्नति प्रगति होस्। आयो भने डिबी परेर अमेरिका गएस्।
अमेरिका जाने प्लानिङ छैन, नेपालमा एउटा यसो काम पाएस् भन्नु।
नेपालमा के गर्ने? IT पढे।
यो भएपछि बिग्रेला के गर्ने के गर्ने,
त्यही त होइन।
हाम्रो बिग्रिएको छैन त।
सबै तिमी जस्तै हुँदैन नि।
आशीर्वाद।
पढ्न होस्, मम्मी बाबाले भने राम्रोसित मानेस्, अरू त के हो र आशीर्वाद भने पढ्न पढाएपछि र पढेपछि र मम्मी बाबाले भने मान्यो भने सबभन्दा ठुलो आशिष, मम्मी बाबाले भने चाहिँ ठुलो आशिष हो। ल अहिले कुन लेभल?
सेकेन्ड यो हाम्रो दाहिने शङ्ख दाइ उचालेर यसो घुमाएर देखाउनु त कस्तो हुँदो रहेछ।
ठुलो
यो त कस्तो थियो है,
हेर के हुन्छ।
दाहिने शङ्ख यस्तो हुँदो रहेछ। पुरानो चिज देखियो, पुरानो चिज देखियो।
कहाँ भने ठुलमामी घर
यो चाहिँ हाम्रो दाहिने शङ्ख हो। बजाउन आउँछ?
बज्ने हो यो।
बन्दिने है त्यो।
ए बज्दैन? किन नबजे?
अर्को शङ्ख देखाउनु पर्यो फेरि। हामीले नबज्दैन होइन, हामीले बजाउने शङ्ख चाहिँ यो हो, यो हो।
यस, यो चाहिँ दाहिने कि देब्रे?
यस्तो हुन्छ यो चाहिँ बज्नेवाला शङ्ख हो।
यो चाहिँ देब्रे हो, बन्नेवाला।
हामी चाहिँ अब घर पुग्छौँ। 10-15 आधा घन्टा त लाग्छ होला यहाँबाट घर पुग्नु है। मम्मी घरबाट आधा घन्टा। कुन चाहिँ टिपौँ अब लडेन, बाबे बाबे हो क्या, मलाई टिप्नै सक्दैन। मलाई कुन चाहिँ हाँगाको अमला टिप्नु त? यो सानो रहेछ। ओके डन, पुग्यो अब। यति नै हो मलाई टिप्ने चाहिँ मैले। जुगाले खाइछ क्या यार, गाई सगत आएर। अस्ति किला बिजेको थियो, मलाई किला बिजाएको थियो होइन। अहिले त ठुलो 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 हुँदै खोलिँदै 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 गइरह होइन।